तपाईँ अब यो राष्ट्रवादी स्वतन्त्र नागरिक समाजको जिल्ला अध्यक्ष हुनुहुन्छ होइन, यो बाँके जिल्लाको होला होइन। अनि फेरि अब शिवसेना नेपालको अब केन्द्रीय सदस्य हुनुहुन्छ। र एउटा कुरो चाहिँ के भन्दाखेरि अब अहिले अब हामीले यो के भन्दाखेरि यो तिहार होइन, अब चाहिँ तिहारको चाहिँ उपलक्ष्यमा हामीले एउटा समसामयिक चाहिँ राजनीतिक तपाईँ चाहिँ के अरे कुराकानी गर्दैछौँ कि के भन्दाखेरि तपाईँको अब यो शिवसेना अथवा चाहिँ तपाईँको अब नागरिक समाज भनेर जति पनि भनिन्छ नि होइन, अब यो भन्दै गर्दाखेरि अब के छ भन्दाखेरि नेपाली राजनीतिमा होइन, तर प्रश्न कहाँबाट उठान गरौँ भने नेपाली राजनीतिलाई तपाईँहरूले होइन अब नजिकबाट चाहिँ निहालिरहनु भएको छ होइन, र जुन चाहिँ अब तपाईँको चाहिँ के राजाको पालामा भनिन्छ अथवा चाहिँ पञ्चायती व्यवस्था भनिन्छ होइन, र त्यो र अहिलेको जुन चाहिँ वस्तुस्थिति अब अहिलेको चाहिँ के अरे तौर तरिका होइन, इभन कि पोलिटिक्समा होइन, कस्तो देख्नु भएको छ?
अब म त हेर्नुहोस् राजाको पालामा पनि गरेको हुँ काम, तर मैले कुनै पदको लालच र लोभले होइन, यो देशको माया र राज संस्थाको माया र यो देशमा राज संस्था हुनुपर्छ भनेर मेरो मान्यता, त्यसले गर्दा म लागेको हुँ।
हजुर हजुर हजुर।
म खास हेर्नुहोस् क्याम्पसमा पढ्दाखेरि पनि म चाहिँ नि यही राष्ट्रवादी विद्यार्थी मण्डलकै चाहिँ के अरे सदस्य भएको नाताले त्यो यो देशमा राज संस्था चाहिन्छ भनेर लागेको त्यही बेला हो। अनि त्यो बिचमा चाहिँ नि अब यस्तै यस्तै हुँदै गयो, अनि आफ्नो व्यापार बिजनेस यताउता भनौँ न त्यसमा लाग्दा लाग्दा अनि मलाई चाहिँ नि एकजना काठमाडौँका मेरा गुरु हुनुहुन्छ, उहाँले मलाई 2000 हजुरको 57 सालमा नेपालगञ्ज आउँदा चाहिँ उहाँले मलाई भन्नुभयो कि अब देश बर्बाद हुन लाग्यो, तपाईँहरू जस्तो युवाहरू अब लाग्नुपर्छ।
हजुर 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 हजुर
त्यो बेला म युवै थिएँ।
हजुर
अब गर्दा गर्दा त्यही त हो, समय ढल्किँदै जान्छ, मान्छेको आयु बढ्दै जान्छ। त्यो बेला युवा थिएँ, युवाको नाताले उहाँको सल्लाहले म राष्ट्रवादी मुभमेन्टमा लागेँ।
हजुर हजुर
अनि लाग्दाखेरि अब धेरै काम गरियो त्यो बेला पनि। अनि हुँदा हुँदा अब 2061 साल माघ 19 मा राजाको सत्ता पनि आयो।
हजुर
त्यसमा पनि मैले कुनै पदको लोभ गरिनँ, निस्वार्थ भावनाले लागेँ। अनि राजाको चाहिँ चुनावको घोषणा गरिबक्स्यो, त्यसमा पनि म मेयरमा उठेँ।
हजुर
सबैजना जुन राजाका पद पाएकाहरू थिए ती जम्मै चाहिँ जिल्ला छोडेर अन्यत्र भागे, तर म भागिनँ। मैले राजाको यसमा चाहिँ एउटा रिपुटेसन छ, राजाले घोषणा गरेको भनेर राज संस्थाको पछि लागेको म व्यक्ति हुँ।
हजुर हजुर
र मेरो चाहिँ मेन बायोग्राफी चाहिँ यही हो।
हजुर। अब यो तपाईँ यसो भनिरहँदाखेरि चाहिँ होइन, राज संस्था नै चाहिँ तपाईँलाई चाहिँ किन चाहियो?
अब राज संस्था किन चाहियो भन्नुभयो तपाईँले, प्रश्न राम्रो गर्नुभयो।
हजुर
यो देशको माटो, यो देशको हावापानीले गर्दा हाम्रो देशमा राज संस्था नै हुनुपर्छ भन्ने मेरो विचारमा लाग्यो।
हजुर हजुर।
त्यसकारण मलाई चाहिँ यो राज संस्था बिना यो देशको इज्जत रहन्न, यो देशको चाहिँ नि राष्ट्रियता रहन्न, यो देशको चाहिँ नि सम्मान हुँदैन भन्ने मलाई लाग्यो। त्यसले गर्दा म राज संस्था हुन्छ भनेर मैले अब पुरा खुला रूपले म लागेको।
अब यो किन भन्दाखेरि अब राजा महाराजाहरू पनि होइन यो देशमा अब 258 वर्ष चाहिँ अब राज गरे होइन, अब उनीहरूकै छत्रछायामा अब राजनीति चल्यो नेपालमा होइन। तर पनि कस्तो भन्दाखेरि हजुरको खासै चाहिँ जनताहरूले चाहिँ के अरे अरू देशको तुलनामा अब त्यति खास चाहिँ विकास चाहिँ हुन सकेन होइन। इभन कि हुन त अब 2046 सालको जनआन्दोलनपछि पनि तपाईँ चाहिँ खासै झन् बर्बाद नै भयो भनेर भन्छन् होइन। अब फेरि राज संस्था फर्केला भन्ने तपाईँ जस्तो व्यक्तिहरूले के आशा गर्नुभएको छ?
अब राज संस्था फर्किने भनेको चिज चाहिँ हेर्नुहोस् जनताको माथि निर्भर हुन्छ। मैले एकचोटि यही काठमाडौँमा मैले यो कार्यक्रममा म बोलेको थिएँ, साँच्चै नै राज संस्थालाई यदि ल्याउने हो भने 1 लाख जनता टुँडिखेलमा, 1 लाख जनता निर्मल निवासमा, 1 लाख जनता बाटोमा आयो भने त्यो सेनाले पनि त्यसलाई चाहिँ मान्यता दिनुपर्छ, प्रहरीले दिनुपर्छ र राजा पनि मजबुर हुनुपर्छ र जनताको पक्षमा चाहिँ नासो जसरी फिर्ता गरिबक्सेको छ त्यस्तै नासो लिनलाई राजाले पनि मजबुर हुनुपर्छ, राजा पनि बाध्य हुनुपर्छ।
हजुर।
त्यसकारण जनतामाथि नै छ राज संस्था आउने या नआउने।
जनता उत्र्यो भने राज संस्था आउँछ, यो पुरा विश्वास छ यो मलाई।
हुन त अब नेपाली राजनीतिमा अहिले पछिल्लो समय के देखिन्छ भन्दाखेरि तपाईँको अब यिनीहरूको चाहिँ जुन गणतन्त्रवादीहरू प्रजातन्त्रवादीहरू भनेर आफूलाई भन्छन् र विभिन्न पार्टीहरू छन् होइन। अब यी पार्टीको गतिविधि र यिनका चाहिँ सरकार र यिनका चाहिँ के तपाईँको अब जति पनि अब चाहिँ मान्छेहरू छन्, चट्टापट्टाहरू भनिन्छ होइन, भन्छन्। अब उनीहरूको चाहिँ हरकत देख्दाखेरि त तपाईँको चाहिँ के राजा आऊ देश बचाऊ भन्ने चाहिँ नारा चाहिँ तपाईँको अब सडक सडकमा जहाँ राजा गए त्यहीँ नै अब गएको अब गरेको देखिन्छ होइन। तर अब चाहिँ तपाईँको के भन्दाखेरि अब सक्रिय राजतन्त्र नेपालमा त सम्भव नहोला होइन। तर चाहिँ एउटा चाहिँ संस्थाको रूपमा चाहिँ नि अब आम मानिसले पनि अब माग अब गरेको हो कि किन भन्दा त्यस्तो पनि देखिन्छ सिम्टमहरू होइन। अब तर चाहिँ तपाईँहरू राजावादीहरूमा चाहिँ यो ती जति पनि तपाईँको लाखौँ जनताहरू चाहिँ सडकमा चाहिँ नि राजा जहाँ गए हुँ नारा लाउन पुग्छन्, उनीहरूलाई चाहिँ नि एकदमै गोलबन्द हुन तपाईँहरूले सक्नु भएन। यसको कारण चाहिँ नि के देख्नु भएको छ तपाईँ? अलिकति मैले अलिकति कुरा गरेँ यो सन्दर्भमा। हजुर, तपाईँको विचारमा के हो यो चाहिँ? अब किन भन्दा यिनीहरू एकदम लाखौँ जनता त आउँछन्, तर ती चाहिँ एउटा उसमा चाहिँ गोलबन्द छैनन् कि तितरबितर छन् होइन। एउटा कमिटेड चाहिँ तपाईँको एउटा ऊ छैन होइन, एउटा चाहिँ तपाईँको कमिटेड एउटा चाहिँ संस्था छैन।
हजुर,
यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो, यो चाहिँ हजुरले सही कुरा भन्नुभयो।
हजुर।
यो आपसमा के छ भने एउटा युगो छ कि अब म अध्यक्ष भएर जाउँ, मै चाहिँ सर्वेसर्वा हुँ, मै भएर जाउँ भन्ने यो एउटा चाहिँ मानसिकता छ यो राष्ट्रवादीहरूकोमा।
हजुर।
यो हुनु हुँदैन, यो सही कुरा हो। अगर हामी एक भएर यदि हामी बाटोमा आयौँ भने त्यो राज संस्था, संवैधानिक राज संस्था आउनलाई कुनै बेर लाग्दैन, हेर्नुहोस्, एकदम बिल्कुल छिटो आउँछ।
हजुर हजुर।
तर यहाँ चाहिँ नि अलिकति फुट छ कि ऊ आफै अध्यक्ष बन्न खोज्ने, ऊ आफै म ठुलो हुनुपर्ने, ऊ आफै म, यो सब त्याग्नुपर्छ।
हजुर। हजुर हजुर।
र राजाबाट पनि हुकुम भएछ नि त पटक पटक।
हो। हजुर
अब मैले नै 67 सालमा महाराज सरकारलाई नेपालगञ्ज सवारी गराउँदा त्यसको संयोजक मै थिएँ।
हजुर। हजुर हजुर।
त्यो बेला जनता यति उत्रे, हेर्नुहोस्, त्यहाँ सम्हाल्न आफत भएको महाराज राजलाई र सचिवजीहरूलाई सबलाई।
हजुर हजुर।
त्यो सम्हाल्न म आफै स्वयं मलाई सम्हाल्न आफत भएको। त जनताहरू त बिल्कुल एकदम आतुर छन् कि छिटोभन्दा छिटो राज संस्था आउनुपर्छ भनेर।
हजुर।
तर के छ भने यी जुन राष्ट्रवादीहरू छन् नि, विभिन्न दोकान खोलेर बसेका, यिनले गर्दाखेरि टाइम लागेको। र पटक पटक महाराज रियाज सरकारले भनिबसेको छ, ए जनता आऊ न, जनता आऊ, म तयार छु भनेर। अब यो बुझ्नु पऱ्यो नि त, यी राष्ट्रवादीहरू जुन छन् नि, यी चाके थापेर बसेकाहरू, अब यिनले बुझ्नुपर्छ हजुर।
हजुर।
यिनले बुझ्दै बुझ्दैन के गर्ने? मैले बुझेको छु, अब मैले बुझेर के गर्ने, हामी त लागिराखेको छौँ।
हजुर।
यी धेरै विभिन्न छन् नि, अब के भन्ने तिनका नाम गाली।
हजुर। अब मैले यस्तो प्रकारको प्रश्न त मैले धेरै अब चाहिँ राजावादी हुँ भन्नेहरूलाई मैले धेरैलाई नै गरेँ होइन, यही प्रश्न मैले धेरै गरेको छु धेरैचोटि, त खास ठोस उत्तर कहीँबाट पनि आएको छैन होइन।
हजुर हजुर।
त कसले हो त फेरि अब सम्हालिदिने, अब कसले हो त तपाईँले त्यत्र चाहिँ के जनतालाई चाहिँ एक ठाउँमा गोलबन्द गराउने, त जसरी कम्युनिस्ट पार्टीहरूको अहिले 8 लाख 9 लाख चाहिँ तपाईँको सदस्यहरू छन् भनिन्छ होइन, उनीहरू एकदम कमिटेड छन्, लेबी बुझाउँछन् होइन, एकदमै कमिटेड छन् उनीहरू, हाम्रो पार्टी गौरवशाली पार्टी भन्छन् होइन। त्यस्तो गौरवशाली हामी चाहिँ राजनीतिक चाहिँ के अरे अब राष्ट्रवादी चाहिँ हामी के अरे नागरिक हौँ, राष्ट्रवादी चाहिँ के अरे हामी चाहिँ ऊ हौँ भनेर एउटा खालको चाहिँ तपाईँको चाहिँ के अरे इन्स्टिट्युसन भयो यसो भनौँ न, एउटा प्रकार भएन। अब त्यसलाई चाहिँ कसले हो त गरिदिने होइन, यो बडो चाहिँ समस्या देखिएको छ होइन।
हजुर।
र अर्को कुरा के भन्दाखेरि अब तपाईँको अब त्यो व्यक्तिगत इगो त मान्छेमा हुन्छ नै, त्यो कुरो अब अलग नै छ होइन। तर त्यही भएर पनि हो कि अब राजा ज्ञानेन्द्रलाई त्यति जागर होइन नचलेको, त्यति चाहिँ तपाईँको चाहिँ के अरे अब मान्छे कराउँछन् अब हिँड्छन्, खास चाहिँ काम गर्ने बेला चाहिँ छैनन् भनेको हो कि के छ विचार तपाईँको चाहिँ राजाप्रति?
नै त्यस्तो छैन, हेर्नुहोस्, राजामा जाँगर छ होइन, यसरी चाहिँ नि देश दौडामा लागिबसेको छ, पूर्व मेचीदेखि महाकालीसम्म सरकारको भ्रमण भइराखेको छ, जनताको भावना बुझिबसेको छ।
हजुर।
अब जनतामा छ कि छिटोभन्दा छिटो यो देशमा राज संस्था होस् भनेर।
हजुर।
तर मैले भने नि, फेरि मैले भन्नुपर्छ, यो जुन चाखे थापेकाहरू विभिन्न यी जम्मै एक ठाउँमा गोलबन्द भइदियो हो भने बेर लाग्दैन, हेर्नुहोस्, बहुत छिटो हुन्छ।
हजुर हजुर। हजुर हजुर।
तर बुझ्दैनन्, के गर्ने अब। पटक पटक महाराज राजबाट आह्वान हुन्छ, अब भर्खरै भयो कि म चाहिँ अब समय आयो, बेला आयो, बुझ्नुपर्छ नि यिनीहरूले।
हो हो हो।
अब हाम्रो सुलवालजीले अब गरिराख्नुहुन्छ, हाम्रो हेम विक्रम सुलवालजीले जुन चाहिँ सत्याग्रह, अब त्यही सत्याग्रहमा 1.5-2 लाख जनता उत्रेर हामीले गरिदियो भने त के बेर लाग्छ र?
हो हो। होइन, यहाँ त उनी अब हुन त प्रश्न अब यही नै सन्दर्भमा गइरहेको छ। अब हुन त के चाहिँ अब सुनिन्छ भने तपाईँको फलानालाई मन्त्री बनाउनको लागि, फलानालाई माथि पदमा पुर्याउनको लागि हामी गइदिने हो र भन्ने खालको चाहिँ म पनि धेरै कुराहरू मैले सुन्दछु होइन। जस्तै तपाईँ जानुभयो भने अर्को नगइदिने होइन, अब ऊ अगाडि बढ्छ अनि म कहाँ हुन्छु र भन्ने चाहिँ खालको चाहिँ त्यस्तो चाहिँ भावना भएर होला होइन। र अर्को कुरा म के तपाईँलाई गर्न मन लाग्यो भने तपाईँको राज संस्था चाहिँ पुनर्स्थापना हुँदाखेरि नै अब हाम्रा चाहिँ नि देशका चाहिँ समस्या समाधान हुन्छ नि त।
हजुर, अब राज संस्थालाई पनि अब जनताले सहयोग गर्नु पर्यो। समाधान त अब हेर्नुहोस्, राजाको बेलामा जुन शान्ति थियो, जुन सुव्यवस्था थियो, त्यो त अहिले सबै जनताले हेरि नै राखेका छन् नि।
हजुर हजुर ओहो ओहो
अहिलेको यो जुन यिनीहरूको अत्याचार, पापाचार, दुराचार, परनारीलाई चाहिँ बलात्कार, भ्रष्टाचार सबै त हेरिरहेका छन्।
ओहो ओहो भ्रष्टाचार हजुर
त्यो कहिले राजाको बेलामा के त्यस्तो थियो त? हेर्नुहोस्, म राजाको बेलामा म क्याम्पस पढ्ने मान्छे हुँ।
हजुर
मैले किन म राज संस्था चाहिन्छ भनेपछि मैले चाहिँ त्यो महेन्द्र दर्शन, मैले जब उहाँको फिलोसफी मैले पञ्चायत ल पढेँ, म बडा प्रभावित भएँ कि कति राम्रो थियो भन्नुहोस् न।
हजुर।
हामी त ढोका।
तर एउटा कुरा मैले अलिकति बिचमै काटेँ, तर के भन्दाखेरि तपाईँको पञ्चायत सकाउनको लागि त्यही राष्ट्रवादी विद्यार्थी मण्डल, जसलाई मण्डले भनेर भनिन्थ्यो होइन, त्यसले नै सकायो भन्छन् नि त।
हजुर, त्यो गलत।
किन भन्दा त्यो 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 काउन्टर एट्याक गर्नको लागि तपाईँको चाहिँ अब विभिन्न विश्लेषणहरू कुरा गर्दाखेरि र पूर्व चाहिँ आइजीहरूसँगको अन्तर्वार्ता चाहिँ नि के तपाईँको चाहिँ के अरे सुन्दा पनि के लाग्छ भन्दाखेरि अब त्यति बेलाको चाहिँ राजनीतिक शक्ति चाहिँ अराष्ट्रिय तत्त्व भनेर भनिन्थ्यो होइन, अत भनेर भनिन्थ्यो।
हजुर,
अब उनीहरूलाई चाहिँ तपाईँ चाहिँ पक्रनको लागि चाहिँ के अरे पुलिसलाई छुट थियो, तर चाहिँ त्यसको काउन्टर चाहिँ दिने भनेर तपाईँको यो विद्यार्थी मण्डल चाहिँ गठन गरिसकेपछि त्यसले चाहिँ झन् छिटो चाहिँ नेगेटिभ प्रभाव पर्यो भन्छन् कि।
त्यो कस्तो हुन्छ भने हेर्नुहोस् एउटा कुरा, अहिले पनि त तपाईँको चाहिने जुन वाइसिएल भन्छन्, युथ फोर्स भन्छन्, अखिल भन्छन् होइन, अहिले पनि त्यही त भइरहेको छ।
हजुर हजुर अखिल हजुर
तिनीहरूले पनि त हामी विद्यार्थी मण्डलमा ठिक छ, त्यसमा केही व्यक्तिहरू पनि गलत थियो होला, नहुने होइन, पावरको चाहिँ अब दुरुपयोग गर्छन्, त्योभन्दा बढी त अहिले भइरहेको छैन।
हजुर हजुर हजुर
हेर्नुहोस् न अहिले।
हो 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 हो
त्यस कारण अहिले कम्पेरिजन गर्ने हो भने त त्यो बेला के थियो, हामी विद्यार्थी मण्डल हामीले के गरेको थियौँ? हामीले कसैलाई पिटेको थिएनौँ, हामीले कसैलाई मारेको थिएनौँ, यिनले त ज्यान लिइराखेको छन्, मान्छे मारिरहेका छन् भनेपछि कम्पेरिजन गर्नुहोस् न हजुरले, त्यो बेला कि अहिलेको बेला ठिक। त्यसकारण विद्यार्थी मण्डल भए तापनि हो ठिक छ, त्यसमा केही व्यक्तिहरू कमल थापा जस्ताहरू यिनीहरू अब नाम किन लिने होइन, त्यो बेला मजा काटे, अहिले चाहिँ राज संस्थालाई चाहिँ दुःखको बेलामा बोल्दैनन् होइन। अब हामी के छ भने हामी त एकदम बिल्कुल नाङ्गो अब निस्केछौँ, हामीलाई त राज संस्था बिना यो देश रहँदैन भनेर निस्केको व्यक्ति हौँ। हामीलाई पद पनि चाहिन्न, हामीलाई केही चाहिन्न। हेर्नुहोस्, हामीलाई राज संस्था चाहिन्छ यो देशमा।
हजुर हजुर। तपाईँले भर्खर कमल थापाको नाम लिनुभयो होइन, फेरि राजाले त फेरि त्यही कमल थापालाई नै बढी पत्याएको देखियो नि त अरूलाई भन्दा त।
अब पहिले भन्दा अहिले त मलाई त लाग्दैन त्यति पत्याएको होइन, त्यसकारण पहिले चाहिँ थियो हामी क्याम्पसमा पढ्दा होइन, सधैँभरि नै मन्त्री बन्ने।
हजुर हजुर हो हजुर।
अब चाहिँ मलाई लाग्छ चाहिँ पत्याइ बक्सिन जस्तो छ।
हुन त अब कमल थापाजी पनि अहिले त निकै नै अब चाहिँ तपाईँको सक्रिय रूपमा फेरि राज संस्था र हिन्दू राष्ट्र भनेर अगाडि आइरहनु भएको छ होइन। अब उहाँहरू अब टुक्रेर पनि धेरै अब टुक्रा हुनुभएको छ होइन। अब नेपालको चाहिँ भविष्यमा तपाईँको अब के अब राज संस्था चाहिँ पुनर्स्थापना भएर अनि एउटा चाहिँ नि मोनिटरिङ बडी चाहिँ नेपालमा हुन्छ भन्ने त विश्वास छ?
विश्वास छ मलाई त, पुरा विश्वास छ। हेर्नुहोस्, राज संस्था त अब जनताले ल्याउँछन् र
होइन, मैले अघि नै सोधेँ कि तपाईँ त्यो जनतालाई नै तपाईँ कसरी चाहिँ के अरे एउटा दिशा दिने भन्ने नै नेतृत्व भएन भन्न खोजेँ मैले चाहिँ।
जनतालाई, अब जनतालाई नेतृत्व दिने हो।
हजुर हजुर।
अब यसमा एउटा कुनै राष्ट्रवादी राम्रो अलि चाहिँ हजुरको पुराना जस्तो मनिष मानजी अब गइगए बिचरा, उहाँ जस्ताले नेतृत्व लिइदिएको भए त्यो जनता गोलबद्ध हुने थिए।
हजुर हजुर
अब कमल थापाले पनि वास्ता नगर्ने यस्तो बेलामा, अनि अब भनौँ न अब त्यो बेला मजा काटेकाहरू छन् नि, सूर्यबहादुरजी त जानुभयो बेइमानी गरेर राज संस्थालाई, अनि हाम्रो त लोकेन बहादुर छन्, प्रकाश चन्द लोहनी, यस्ता यस्ता छन् नि, यिनीहरूले कमसेकम पहल गर्नुपर्ने नि, यिनीहरूले गर्दैनन्।
हजुर हजुर हजुर। अँ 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 पशुपति। हजुर।
अब हामी राष्ट्रवादीबाट कोही निस्किनुपर्छ। हेर्नुहोस्, जस्तो हाम्रो हेम विक्रम सुलवाजी बोल्नुभयो या हाम्रो शिवसेनाको चाहिँ हाम्रो बस्नेतजी, यस्ताहरू अब निकल्ने शिवसेना, हाम्रो राष्ट्रवादी नागरिक समाजबाटै अब पहल गर्नुपर्छ र जनतालाई चाहिँ नि जागरुक गराउने कि।
हजुर हजुर हजुर।
अनि यो भएपछि एकचोटि काठमाडौँमा धक्का दियो भने राजालाई पनि मजबुर हुनुपर्छ, ल मैले जनताको नासो अब मैले फिर्ता लिएँ आजबाट भनेर यो गर्नुपर्छ।
मैले तपाईँले यो कुरा गरिरहँदाखेरि मैले भर्खरै अलिकति यो इन्टरभ्यू लिनुभन्दा पहिला अलिकति मैले के चाहिँ क्यालकुलेसन गरेको थिएँ भने
हजुर,
तपाईँसँग इन्टरभ्यू लिनुभन्दा पहिला चाहिँ मैले के गरेको थिएँ भने जस्तै यिनीहरूले तपाईँको अब अहिलेको द्वितीय सरकारको कुरा गर्दा पनि तपाईँको 9 लाख चाहिँ यिनीहरूको चाहिँ ऊ छन्, तपाईँको कार्यकर्ता छन्, 9 लाख त्यसै भइगयो होइन।
हजुर।
अनि 9 लाखमा तपाईँको उनीहरूले 55 जना ल्यायो भने पनि 45 लाख भयो होइन त।
केटरहरू भयो।
भनेपछि अब अहिलेको चाहिँ तपाईँको चुनावको रेसियो हेर्दाखेरि तपाईँ चाहिँ 40 लाख नै हो यिनीहरूको चाहिँ, 40 लाखको वरिपरि छ यिनीहरूको चाहिँ के अरे भोटिङ हो, भोटिङ चाहिँ होल काउन्टिङ होइन, 30-35 लाख त काङ्ग्रेसको पनि छ होइन। भनेपछि हजुरको चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले गर्दाखेरि चाहिँ अब चुनावमा पनि यिनीहरू नै आउँछन् कि क्या हो जस्तो मलाई चाहिँ फिल भएको है, यो मेरो चाहिँ व्यक्तिगत कुरा भयो।
हजुर।
किन भन्दाखेरि तपाईँको अब 9 पञ्चे 45, 9 इन्टु 5 गर्दा पनि 45 भयो, अनि 45 लाख भयो भने त फेरि यिनीहरूको चाहिँ बहुमत सरकार त आयो, इभन कि दुई तिहाई नआउला होइन।
हजुर।
भनेपछि तपाईँहरूको शक्ति चाहिँ कहाँ हराउँछ त फेरि, अब कहाँ आउँछ त नि?
हाम्रो शक्ति अब हेर्नुहोस् कस्तो हुन्छ भने यिनीहरूको शक्ति पैसामा र पदमा छ।
हजुर।
यिनको पास पद छ, यिनीसित पैसा छ।
फेरि अब हजुर हजुर।
अनि ती जनताहरू आजकलका जनता पनि तपाईँलाई थाहै छ, जता च्याट्न पाए उतै जाने हुन्। अब हामीसित, हामी राष्ट्रवादीहरूसित पैसा पनि छैन, पद पनि छैन। हामीसित के छ भने इमान्दारिता छ, हामीसित अठोट छ, हामीसित दृढ विश्वास छ। आज नहोला तर एक दिन होला, त्यो चाहिँ नि हामी चाहिँ गरेर छोड्छौँ, गर्छौँ। सिलवाल जस्ता, हाम्रो बस्नेत जस्ता, आज अब म पनि लागिरहेको छु, उहाँहरू जस्तै म पनि छु। तर चाहिँ हामीलाई विश्वास छ कि हामी एक दिन हामी फर्काएर छोड्छौँ यो देशमा राज संस्था र हिन्दू राष्ट्र।
अब हुन त अब 95% चाहिँ ओमकार परिवारमा जुन प्रकारको अब यो अहिले नेपाल छ होइन त, किन भन्दाखेरि अब तपाईँको अब 83% भनिन्छ लगभग लगभग, अब त्यति चाहिँ हिन्दू छन् र उनीहरू पनि तपाईँको चाहिँ के अरे अब सबै त्यो काङ्ग्रेस कम्युनिस्टमै बाँडिएका छन् कि होइन। हुन त उनीहरूलाई पनि यो धर्मनिरपेक्ष कति अब अहिले त त्यो कुराहरू एकदमै नेगेटिभ रूपमा आइरहेको छ कि यसले हाम्रो धर्म संस्कृति खायो भनेर होइन। यही बेलामा चाहिँ तपाईँको के अरे अलिकति अब भनौँ न तपाईँको आन्तरिक स्रोतहरू के छन् होइन, आन्तरिक स्रोतले पनि तपाईँको चाहिँ के अरे मान्छेलाई गोलबन्द गर्नको लागि होइन, किन भन्दा उनीहरूको चाहिँ के अरे लेबी राखेका हुन्छन्, तपाईँको हिसाब किताब हुन्छ, तपाईँ चाहिँ के अरे कहीँ जान पऱ्यो कुनै नेतालाई भने उनीहरूको चाहिँ एकदमै व्यवस्था हुन्छ, गाडी भाडादेखि लिएर होइन। त्यो कुरा भएन क्या तपाईँहरूकोमा, मैले चाहिँ त्यो देख्दिनँ। म तपाईँको अब धेरै सङ्गत गर्दा पनि म त्यो पाइनँ मैले होइन। त्यसबारेमा तपाईँहरूले के छलफल गर्नुभएको छैन यो नागरिक समाज अथवा भनौँ न यो अब यो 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 मुभमेन्टको लागि?
अब यो मुभमेन्टको लागि हामीले एउटा योजना त हामीले बनाइराखेका छौँ शिवसेनाबाटै। हामी आफै आफै 1-1 लाख रुपियाँ हामीले कलेक्सन गर्ने, हामी सबै मेम्बरले।
हजुर हजुर।
अनि त्यसपछि हामी एउटा आन्दोलनको तयारीमा छौँ। हाम्रो शिवसेना अध्यक्षज्यू, हामीहरू मिटिङ पनि भइरहेको छ।
हजुर हजुर।
र यता राष्ट्रवादी चाहिँ यो हाम्रो स्वतन्त्र राष्ट्रवादीलाई पनि यसैमा मिलाउने र जसले दिन चाहन्छन्, जसले राज संस्था र हिन्दू राष्ट्र चाहन्छन् आफ्नो खुसीले, कुनै दबावले होइन, तिनीहरूलाई पनि हामी आह्वान गर्छौँ र एकदम निकट भविष्यमा हामीले एउटा चाहिँ आँधीबेरीको सिर्जना गर्ने भनेर हाम्रो मिटिङ भइरहेको छ।
फेरि अब सबैसँग त फेरि अब त्यो अब 1 लाख रुपियाँ नहुन सक्छ नि त सर फेरि।
हामी छौँ नि, हामी जुन हामी मेम्बरहरू छौँ, अब जति हामी छौँ 100, 150, 200, यसले त हामी हाल्छौँ, सबैले दिन्छौँ 1-1 लाख। अब त्यसमा अरूले पनि दिने खोजिरहेका छन्, त्यो हामीले आह्वान गर्छौँ, हामी तिनलाई कन्भिन्स गर्छौँ, हामी दिन्छौँ, पठाउँछौँ समाचारहरू।
हजुर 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 हजुर।
तिनीहरूबाट पनि भएपछि हामी यो मङ्सिर र पुसको बिचमा।
तपाईँहरूको मुभमेन्ट चाहिँ तपाईँ काठमाडौँ मात्रै केन्द्रित हुने हो कि मेची टु महाकाली चाहिँ हुने हो कि होइन, अथवा मेचीदेखि महाकालीको जनतालाई चाहिँ के अरे भनौँ न चाहिँ गोलबन्द गर्ने हो कि? किन भन्दा राजा जहाँ जहाँ चाहिँ राजा चाहिँ जानुहुन्छ उहाँ चाहिँ असाध्यै भिड देखिन्छ होइन, थामिन नसक्ने भिड हुन्छ होइन। तर त्यो भिड देख्दाखेरि त ए भोलि नै राज संस्था स्थापना भयो कि जस्तो पनि लाग्छ, फेरि फेरि सामसुम्म हुन्छ होइन।
हजुर। हुन्छ।
यो त यसले खासै चाहिँ परिणाम चाहिँ ल्याएन कि।
नै अब के छ भने अब हामीहरू शिवसेना र हामी अब चाहिँ हाम्रो राष्ट्रवादी नागरिक समाज मिल्यो भने यसले परिणाम ल्याउँछ।
हजुर हजुर। हजुर हजुर।
अब यसमा चाहिँ एकदम बिल्कुल लगन भएर हाम्रो शिवसेना पनि लाग्छ र हाम्रो चाहिँ सिलवालजी पनि लाग्छौँ र यसले चाहिँ आँधीबेरी ल्याउँछ। अब एकचोटि हामीले चाहिँ यही सालको भित्रै फागुन चैतसम्ममा हामीले एउटा आन्दोलनको तयारी गर्दछौँ र त्यसमा चाहिँ अब कति लाग्छ होइन, अब हामी कसैलाई जबरजस्ती पैसा लिने होइन, दबाउ दिएर होइन, हामी आफै आफै गरेर गर्दैछौँ।
हजुर। हजुर हजुर।
र चाहिँ अब चाहिँ हजुरको आँधीबेरी आउँछ। अब राजाले पनि यो कुरा स्वीकार गर्नु पर्यो नि, जनता कराइराखेको छ।
ओहो।
अब नेपालगञ्जमा पनि त्यत्रो अब जन्म उत्सवमै म त्यसको अध्यक्ष हजुरको होइन, सरकारको चाहिँ 71औँ जन्मोत्सवको म त संयोजकै थिएँ नेपालमा, त्यहाँ पनि थामी नसक्नु भिड।
हजुर।
त्यही भिड अब तिनलाई चाहिँ मोबिलाइज गर्नलाई, तिनलाई परिचालन गर्नलाई त साधन स्रोत त चाहिन्छ।
चाहिन्छ।
त्यो भिड आउँछन् र हाम्रो केन्द्रबिन्दु भनेको काठमाडौँ नै हुन्छ, काठमाडौँ हुन्छ।
हजुर। हजुर।
जब काठमाडौँबाट सुरु हुन्छ नि, अनि जिल्ला जिल्लामा आफै उतर्छन् जनताहरू, राष्ट्रवादी जनताहरू, कि अब राजतन्त्र र हिन्दू राष्ट्र चाहिन्छ भनेर यो चाहिँ हुन्छ।
हजुर, अब यो कुरा गर्दै गर्दाखेरि अलिकति हाम्रो चाहिँ विषयलाई अलिकति विषयान्तर गरेर म थोरै चाहिँ नेपाली राजनीतितिर जान्छु होइन।
हजुर हजुर हजुर।
किन भन्दाखेरि तपाईँको अब अहिले जुन जुन प्रकार गणतन्त्र भनेर भनिएको छ होइन, हुन त प्रजातन्त्र कति आयो कति आएन, लोकतन्त्र कसलाई आयो कसलाई आएन होइन, त्यो त चाहिँ नि के अरे आफ्नो उसमा छँदैछ। किन भन्दा अब यहाँ त नेतालाई मात्रै लोकतन्त्र आएको छ, अब हामीले पनि महसुस गरे हो होइन, त्यो भन्न कि अब डराउनु पर्ने अवस्था पनि छैन होइन। किन भन्दाखेरि अब यतापट्टि आएर तपाईँको अब चाहिँ राज संस्था यदि पुनर्स्थापना भइहाल्यो भने तपाईँको चाहिँ के अरे सक्रिय राजतन्त्र हुन्छ अथवा चाहिँ तपाईँ चाहिँ के अरे अब एकदमै सेरेमोनियल हुन्छ होइन, आलङ्कारिक मात्रै हुन्छ, अथवा हजुरको चाहिँ एकदमै के अरे एउटा चाहिँ कस्तो भने इन्स्टिट्युसनको रूपमा मात्रै बडीको रूपमा मात्रै रहन्छ। यो के चाहिँ तपाईँको चाहिँ खास अब के छ के अरे तपाईँको चाहिँ जुन जुन भनौँ न अब आइसकेपछि हामीले कसरी राख्ने भन्ने के छ तपाईँहरूको योजना के छ?
अब राज संस्था यदि आयो देशमा भने सेरेमोनियल संवैधानिक भन्दा पनि अब हाम्रो विचारमा त 4-5 साल त यो जुन यी नेताहरूले जुन देशलाई चाहिँ बर्बाद पारे नि, त्यसलाई कन्ट्रोलमा ल्याउनलाई, त्यसलाई अब ट्र्याकमा ल्याउनलाई कमसेकम पनि सरकारबाट 5 साल त एकदमै कडा रूपमा जानुपर्छ।
उहुँ, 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 उहुँ,
अनि जब देश चाहिँ ट्र्याकमा आउँछ नि, त्यसपछि अनि चुनाव गराइदिने, अनि जनताको नासो फेरि चाहिँ चुनाव गराएर जनतालाई सरकार बनाइदिने, त्यो हिसाबमा जानुपर्छ भन्ने मेरो विचार हो।
उहुँ, उहुँ,
हेर्नुहोस् है, व्यक्तिगत महाराजले त्यस्तो गर्नुपर्छ।
उहुँ, उहुँ,
या सेनाले भोलि यदि सेनाले पनि कदम चाल्यो भने पनि 5 साल त यो देशलाई यिनीहरूले जुन बिगाडेका छन् नि, सारा यो आफ्नो ट्र्याकमा ल्याएर, स्थितिमा ल्याएर अनि त्यसपछि चुनाव गराउने।
उहुँ, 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 उहुँ,
अहिले तत्काल चुनाव पनि गराउनु न, देशलाई एकदमै चाहिँ सही दिशामा लगेपछि मात्र चुनाव गराउने र त्यो किसिमको राजतन्त्र हुनुपर्छ भन्ने मेरो विचार छ। र धेरैको पनि छ यो कि 5 साल त यिनीहरूले त बिगाडे, सबै बेचे खाए, भ्रष्टाचार गरेर सबै सिद्ध्याए।
अहँ, हजुर। उहुँ,
त्यसकारण अब यसलाई ट्र्याकमा ल्याउनलाई चाहिँ राम्रो तरिकामा ल्याउनलाई 5 साल त हातमा लिएर चलाउनुपर्छ। त्यसपछि सेरेमोनियल भए पनि हुन्छ, आलङ्कारिक भए पनि हुन्छ, होइन, संवैधानिक भए पनि हुन्छ।
उहुँ। होइन, त्यसो गर्दाखेरि त झन् चाहिँ राष्ट्र त अलोकप्रिय होला नि त। अनि किन भन्दाखेरि तपाईँको अब त्यही कुरा ज्ञानेन्द्रले चाहिँ अब पहिला चाहिँ आफै मन्त्री परिषदको अध्यक्ष भएर काम गर्दाखेरि अब तपाईँको त्यति बेला त बेहालै थियो होइन, बेहालै थियो नि त।
हुँदैन, हुँदैन,
तपाईँ चाहिँ के एकजना मान्छे पनि सडकमा थिएन, अब चाहिँ के तपाईँ उम्मेदवार पनि पाउन मुस्किल थियो नि त। तपाईँ चाहिँ अब वार्ड अध्यक्ष हुन पनि अब मान्छेहरू मानेको अवस्था थिएन होइन। हुन त माओवादी जगजगी पनि थियो त्यति बेला होइन, त्यो भएर पनि होला। त्यस्तै अवस्था फेरि आउला नि त फेरि।
आउँदैन। अब त जनतामा के छ भने हेर्नुहोस्, जनता त यति वितृष्णा यिनीहरूसित भइसके, यति फ्रस्ट्रेट भइसके, यति निराश भइसके कि कहिले अब चाहिँ नि सेनाले या राजाबाट घोषणा होस् या सेनाले लिदियोस् भन्नेमा छ।
हजुर।
म त गाउँ गाउँ जान्छु, म त गाउँ गाउँ गएर मान्छेको भावना बुझिराखेको छु। यो कुरा त मैले एकचोटि महाराजा सरकारलाई जाहेर पनि गरेको थिएँ कुनै बेला भेट हुँदाखेरि कि यस्तो छ सरकार भनेर। मैले जनतामा त यस्तो भइसकेछ हेर्नुहोस्, कहिले लिदिए हुन्छ सेनाले या राजाले लिदिए हुन्छ भन्ने कुरा छ। यिनका त त्यो भरौटे चरौटे जुन छन् नि खाइ पाइ आएका, ती मात्रै हुन् विरोध गर्ने। तपाईँको 90% जनता त एकदम राजाको पक्षमा, सुशासनको पक्षमा, अब राजा आएपछि सुशासन होला भन्नेमा ढुक्क छन्। त्यसकारण त्यो अब त्यो जुन थियो नि पहिले पनि के थियो र हजुरको, त्यही काङ्ग्रेस त्यही एमाले मैले हेरेको हुँ, 8 जना 10 जना जान्थे 62 63को उसमा हु हु गर्दै कराउँदै जान्थे।
हजुर हजुर।
जब माओवादीको डर देखायो नि अनि पो त्यो त्यसले चाहिँ पिकअप लिएको यिनको उसमा, नत्र के थियो त्यो बन्दुक र बमको डरले पो भएको हजुरको।
हो, त्यति बेला त तपाईँको मैले काठमाडौँमा कतिपय त अब 61 62कै आन्दोलन अगाडि अब तपाईँको चाहिँ 15-20 जना चाहिँ झन्डा लिएर तपाईँको चाहिँ के अरे पुतली सडकमा चाहिँ बागबजारतिर हिँड्थे।
हजुर तब पुतलीचौरमा हिँड्थे। हजुर यस
अनि भन्दाखेरि तपाईँको के देखिएको थियो भन्दा त्यो चाहिँ यो खै मान्छे छैन होइन भन्थे भन्नलाई होइन। तर 81 चाहिँ तपाईँ चाहिँ माओवादी सपोर्ट भएपछि उर्लेको हुन् होइन। र अब एउटा कुरा कस्तो भने हजुरको कुरा गर्दै जाँदाखेरि तपाईँको मैले अघि गरेको हिसाब अनुसार पनि त तपाईँको चाहिँ 45 लाख त भए होइन। त्यसलाई चाहिँ काउन्टर दिनको लागि तपाईँले फेरि 45कै फेरि चाहिँ काउन्टर दिनको लागि त चाहिँ गाह्रै पर्ला नि त के?
होइन सुन्छ न, मैले काटेँ हजुरको।
हजुर हजुर हजुर। हजुर।
त्यो 45 लाख जुन क्यालकुलेसन हजुरले गर्नुभएछ नि, भोलि यदि परिवर्तन, राजनीतिक परिवर्तन यो देशमा भयो भने ती 45 लाख हुन्नन्, 45 जना मात्रै हुन्छन्, सबै चाहिँ यो परिवर्तनको पक्षमा हुन्छन्।
हजुर हजुर। भयो।
यो लेखेर राख्नु होला, यो मेरो ठोकुवा हो, दावा होला।
यो
किन परिवर्तन चाहिरहेका छन् ती 45 लाखले पनि।
लेख्दा हुन्छ, लेखेर राख्दा हुन्छ।
लेखेर राखेको हुन्छ। ल, भोलि परिवर्तन भयो देशमा, राजनीतिक परिवर्तन भयो र यो परिवर्तन निश्चित छ, हुन्छ।
हजुर हजुर
ती 45 लाख हजुरले भन्नुभएको छ नि, ती 45 जना मात्रै हुन्छन्, कोही तिनका पछि लाग्नेवाला हुन्नन्। ल, उही खाने चाट्न पाएकाहरू छन् नि, हजुरको चाटिराखेका छन् नि, हो तिनीहरू चाहिँ फेरि अब चाट्न पाइँदैन, ओहो मऱ्यौँ भनेर अनि आउने हुन् सडकमा, अब त्यो 45 जना हुनेछन्।
हजुर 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 हजुर।
ल
हुन त नेपाली राजनीतिमा र अब नेपाली जनताहरू पनि मै पनि के चाहिँ नि प्रवृत्ति छ भने तपाईँको अब जता चाहिँ तपाईँको चाहिँ के अरे पावर भयो, जता चाहिँ तपाईँको शक्ति भयो, जता चाहिँ तपाईँको चाहिँ के अरे अब लाग्दा फाइदा हुन्छ होइन, त्यतैपट्टि चाहिँ लाग्ने त यो प्रवृत्ति नै छ।
बस,
अब अलिकति कुरा गरौँ, हजुर त गोर्खा दक्षिण बाउ पाउनुभएको मान्छे होइन त?
यस हजुर
हजुर। तर अब राजावादीहरूको कार्यक्रममा त्यो गोर्खा दक्षिण बाउ पाउने चाहिँ नि मैले सिलवालजीसँग पनि बुझ्दाखेरि राजा ज्ञानेन्द्रले के भन्नुभयो अरे भने 55,000लाई अहिलेसम्म गोर्खा दक्षिण बाउ चाहिँ नि दिइयो अरे दरबारबाट होइन। अनि त्यो त्यही 55,000 मान्छेहरू त कति मरे होलान्, कति भयो होलान् होइन, गर्दा पनि आधा बाँकी रहे पनि त्यो आधै मान्छे पनि सडकमा आइदिए भने त धेरै ठुलो मास बन्दछ होइन। त्यो कुरो चाहिँ तपाईँको चाहिँ के अरे उनीहरूसँग तपाईँको के सम्पर्क नभए हो कि, अथवा उनीहरूले अब त्यो उनीहरू राजा अब दरबारले गरेका जुन प्रकारको गुणहरू छन् नि त्यो गुणलाई चाहिँ नि भुलेका हुन् कि, अथवा उनीहरू अन्तै कतै लाएर फेरि स्वार्थ लिँदैछन् कि के कसो छ, के हिसाब किताब राख्नु भएको छ?
छन्। अब 55 लाख भन्नुभयो होइन, 55,000 चाहिँ अहिले वर्तमान राजाबाट पाएका त त्यति होइनन् होला, दरबारबाट सबै किङहरूबाट।
हजार होइन होइन, मतलब दरबारबाट तपाईँको त्यो हजुर हजुर
अब मैले पाएको त ज्ञानेन्द्र सरकारबाट हो होइन।
हजुर हजुर हजुर।
अब म त इमान्दारीपूर्वक हेर्नुहोस्, बिल्कुल म राज संस्था चाहिन्छ भनेर कुनै मेरोमा स्वार्थ छैन। मलाई कुनै पद दिइबक्सेला या मैले पद पाउन भनेर म लागेको पनि छैन। मैले गोर्खा दक्षिण बाबु पाएछु, वीरेन्द्र सेवा पदक पाएछु, सबै पाएछु। तर म इमान्दारीपूर्वक लागेको छु र मैले पटक पटक भाषण गर्दाखेरि मैले भन्छु, ए गोर्खा दक्षिण पाएकाहरू आऊ न एकचोटि, महाराज ज्याले त आह्वान गरिबक्सेको छ, सडकमा आऊ न, सडकमा आयो र जनताले भन्यो भने म त तयार छु भनेर भनेपछि त किन आउँदैनौ भनेपछि अब के गर्ने, कोही बेमान छन् नि, अञ्चलाधीशै भएकाहरू पनि राजालाई छोडेर गइरहेका छन्, माओवादी भनेका छन्।
हजुर, धेरै छन्, धेरै छन्, धेरै छन्, हजुर हजुर।
अब यही कमल थापा जस्ताहरू जिन्दगीभरि मजा काटे राजाको नामबाट। म त भन्नुपर्छ नि यस्तालाई, यी फटाहरूलाई भन्न केही पनि डर छैन। हेर्नुहोस्, म त पहिले यिनलाई गाली गर्छु, म माओवादी काङ्ग्रेस एमालेलाई गाली गर्दैन। हेर्नुहोस्, म यिनलाई गाली गर्छु जुन कि राजाको चाहिँ छत्र छायामा बसेर यिनले चाहिँ मौज गरे। आज राजालाई चाहिँ दुःख पर्दाखेरि एकचोटि बोल्दैनन्, यिनले के सडक तताउन सक्थेनन् र? हामी जस्ता व्यक्ति त जान्थ्यौँ नि, हामी राजतन्त्रको लागि, राज संस्थाको लागि जान्थ्यौँ नि, हिन्दू राष्ट्रको लागि हामी त ज्यान कात्रो बाँधेर निस्केको व्यक्ति हौँ हामी त। तर यिनले पहल गर्दैनन्। हेर्नुहोस्, राजाको यिनले चाहिँ राजालाई धोका दिए, यिनीहरू बेमान हुन् यिनीहरू।
तर पनि कस्तो भन्दाखेरि अब हुन त दरबारको आफ्नै अब सर्कुलर होला होइन, आफ्नै नियम होला, आफ्नै कानुन होला होइन, त हामी त त्यति बुझ्दैनौँ होइन, बाहिरबाट यसो अनुमान लगाउने मात्रै हो। तर के भन्दाखेरि तपाईँको चाहिँ के फेरि राजाले फेरि त्यस्तै त्यस्तै मान्छेहरूलाई बढी विश्वास गरेको चाहिँ देखिन्छ कि होइन। यो किन भन्दाखेरि अब खास दरबार चाहिँ अब आकलन गर्न नसकेको हो कि होइन, के ठान्नुहुन्छ तपाईँले यस्तो कुरालाई?
अब कस्तो हुन्छ भने हेर्नुहोस् होइन, दरबार त एकदमै अहिले महाराजमा त बुद्धि छ, विवेक छ, सबै छ होइन। तर के छ भने अलिकता केही सल्लाहकारहरूले केही मिसगाइड पनि हुँदो होला, अब त्यस्तो होला भयो है। एकचोटि यो 62-63को बेला महाराजले हातमा लिइबक्स्यो, लिँदाखेरि अलिकता अब केही भयो होला।
हजुर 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 हजुर
अब मैले भन्न मिल्दैन, मैले एकचोटि त सल्लाह दिएको हुँ सरकारलाई, अब यो मिडियामा भन्न मिल्छ कि मिल्दैन।
हजुर हजुर हजुर
नेपालगञ्जमा सवारी भयो महाराज सरकार, मैले भन्नमा केही छ र होइन।
हजुर हजुर
अनि मैले महाराजलाई मैले सल्लाह दिएँ, सबैले भने खुट्टा नकमाइबक्सोस् सरकार, मैले भनिनँ। हेर्नुहोस्, मैले के भने भने अब राज संस्थाको, मैले त जहिले पनि राज संस्थाको राम्रै चाहन्छु।
हो
मैले महाराज राजालाई पनि सल्लाह राम्रै दिनु पऱ्यो। मैले अब उभि उभि सल्लाह दिएको हेर्नुहोस्, मैले पनि सरकार यदि संविधान सभाको चाहिँ इलेक्सन चुनाव हुने नै भयो या दिनै नै पर्ने भयो आवश्यकता भयो भने मौसुफ सरकारले नै दिइबक्सेला भनेर मैले मौसुफ सरकारलाई, महाराजा सरकारलाई भनेको हुँ यो कुरा। अब त्यसमा पनि अब त्यही हो, कहिले मिसगाइड हुन्छ अलि, अब त्यो सल्लाह अब कतिको मानिबक्स्यो, अब मेरो कुरा त्यो बेला सुनिबक्स्यो कि सुनिबक्सेन, त्यस्तो भएको भए राजालाई राम्रो हुन्थ्यो।
हजुर
संविधान सभा महाराज राजबाटै घोषणा भइदियो, के फरक पर्ने थियो र?
हजुर हजुर हजुर।
आज त्यही संविधान सभाले त राज संस्था हटायो।
हो।
महाराज राजले संविधान सभा दिइदिएको भए चाहिँ राजाको पनि गरिमा बढ्ने थियो विश्वमा, है, राजैले दिइबक्स्यो भनेर। त्यस कारण यस्ता सल्लाह दिने मान्छेहरू अलि कमै छन् होइन। हामी त निस्वार्थ भावनाले सल्लाह दिने हो।
तर अब यो नेपाली राजनीतिमा अब हिँड्दै जाँदाखेरि हामीले पनि आम मान्छेको कुरा बुझ्दै जाँदाखेरि होइन, धेरै मान्छेको कुरा बुझ्दै जाँदाखेरि नेपाली जनताहरू जति सडकमा उत्रे पनि, लाखौँ चाहिँ आए पनि, उ गरे पनि, तपाईँ चाहिँ के एकदमै तपाईँको जुन आन्दोलन गरे पनि तपाईँको बाह्य शक्तिले चाहिँ के अरे अब यस नभनिकन राष्ट्र संस्था पुनर्स्थापना हुँदैन होइन।
हजुर हजुर।
जस्तै तपाईँको चाहिँ अब के अरे अब हाम्रो छिमेकी राष्ट्र चाइना, तपाईँको चाहिँ के अरे भारत नै तपाईँको चाहिँ एकदमै के अरे पोजिटिभ भयो भने मात्रै यहाँ चाहिँ सम्भव हुन्छ, नै भने यहाँ जनता जति उफ्रे पनि त्यस्तै हो भनेर एक थरी चाहिँ राजावादीहरू पनि एकदम निराश भएको अवस्था मैले भेटिरहेको छु होइन, कतिपय कुराहरू। यो कुरोमा चाहिँ के छ तपाईँको अब बाह्य शक्तिले नै यो पुस गर्नुपर्ने हो?
अब अलिकता त बाहिर शक्ति पनि चाहिन्छ हेर्नुहोस्, किन यो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा बाहिर शक्तिले पनि भोलि सपोर्ट गरेन भने फेरि राजाको त्यो कदम पनि फेल हुन्छ, भयो पनि होइन।
हजुर, गरेन भने हजुर।
अब त्यो हुन त मेन त हेर्नुहोस् आफ्नै देशको जनताहरू हुनु पर्यो, अनि त्यो आडमा चाहिँ बाहिर शक्तिले पनि अनि समर्थन गर्छ।
हो हो। हजुर
अहिलेको सिचुएसन त्यस्तै छ।
हजुर हजुर।
अब त्यो जनता हेरिरहेकै छ होइन, यता दायाँ र बायाँ हाम्रो दक्षिणले र उत्तरले त्यो जनता राजाको पछाडि उत्रेको त हेरिरहेकै छ नि, उसको त सूक्ष्म दृष्टि उसका त धेरै छ नि, र छन् दुनियाँ चिज छ।
हो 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 हो।
त्यो हेरेर पनि अहिले समर्थन चाहिँ नि ती बाहिरी शक्तिहरूले पनि गरिराखेको छ जस्तो लाग्छ है मलाई।
हजुर हजुर।
अब जस्तो अहिले भर्खरै सी जिनपिङ आए, अनि त्यसपछि मोदीजीको दूतहरूले अहिले भर्खरै चाहिँ राजनाथ सिंह उहाँको के भन्छ विदेश मन्त्रीले पनि भन्नुभयो कि नेपालमा जाने हिन्दू राष्ट्र हुनुपर्छ र संवैधानिक राजतन्त्र हुनुपर्छ भनिराख्नुभएको छ।
हजुर हजुर।
त त्यो पनि एउटा चाहिँ पोजिटिभ हो। अब यस्तै बेलामा चाहिँ हामी जनताहरू उत्रिदियौँ भने महाराजलाई त कर लाग्छ घोषणा गर्न।
बाह्य शक्ति कुरा गर्दाखेरि हामी पनि यो पत्रकारिता गर्दै गर्दाखेरि कतिपय के के कुरा महसुस गर्छौँ भने अहिले अब भारतमा पनि तपाईँको अब मोदीको सरकार छ, मोदी छन् होइन, उनी पनि अलिकति सांस्कृतिक रूपमा चाहिँ नेपालसँग अलिक बढी चाहिँ एट्याचमेन्ट भएको हो होइन।
हजुर
किन भन्दाखेरि तपाईँको सांस्कृतिक भए पनि एउटा चाहिँ चाहिन्छ है, एउटा चाहिँ नि के अरे एउटा चाहिँ बढी चाहिन्छ भन्ने उनीहरूको पनि मनसाय कता कता बुझिन्छ।
हजुर
र फेरि अब चिनका पनि तपाईँको के भन्दाखेरि तपाईँको यी सबैजनासँग डिल गर्नुभन्दा अनि व्यापारिक प्रयोजनको लागि भने पनि अब चाहिँ सामरिक महत्त्व भने पनि तिब्बती मामिला भने पनि जे भने पनि उनले पनि के भने एउटा बडीसँग मात्रै डिल गर्न पाए हुन्थ्यो। अब यो दुनियाँसँग गर्दाखेरि चाहिँ अब चाहिँ कोही अब कसलाई के मिलाउँदा के हुने के के हुने भन्ने उनीहरूको पनि त्यो छ। अब इन्डिया पनि हैरान भएको चाहिँ देखिन्छ है। किन भन्दाखेरि तपाईँको यही अब किन भन्दा अब एउटै मान्छेसँग कुरा गर्नु, एउटै चाहिँ संस्थासँग कुरा गर्नु, तपाईँको अब चाहिँ तपाईँ धेरैजनासँग गर्दाखेरि अब एउटालाई मिलाउँदा अर्को मिल्दैन, अर्कोलाई अर्को मिल्दैन होइन, त्यस्तो प्रकारको चाहिँ देखिन्छ कि मैले यसो आफूले पनि यसो बुझ्दाखेरि।
हजुर।
यही बेलामा चाहिँ तपाईँहरूको चाहिँ के अरे अन्तर्राष्ट्रिय रूपमा चाहिँ कतिको सम्पर्क छ तपाईँहरूको चाहिँ, तपाईँहरू जुन राजावादीहरूको छ, तपाईँ कतिको सम्पर्क चाहिँ बढाइरहनु भएको छ कि तपाईँको एकदमै अब हाम्रो देशमा यो चाहिँ हुनुपर्छ भनेर अब कस्तो छ, के छ?
अब हाम्रो पनि भित्री रूपबाट छ हेर्नुहोस् होइन, अब मिडियामा भन्नु मिल्दैन होइन, अब अन्तर्राष्ट्रिय पनि छ सम्पर्क नहुने होइन, बढी हाम्रो भारततिर छ, अब चाइनातिर त सकिँदैन, अब त अब साम्यवादी देश फेरि भिसा चाहिने, हाम्रो इन्डियातिर चाहिँ छ त्यो लबिङ भइरहेको छ।
लबिङ छ भन्दाखेरि फेरि तपाईँको अर्को आरोप लाग्ला, फेरि यो पनि त्यतिको एजेन्ट रहेछ क्या भन्ने पनि यहाँ त फेरि अब बोल्दा पनि विचार चाहिँ गर्नुपर्ने अवस्था छ, यहाँ त भनिदिनुलाई भनिदिन्छन् होइन। तर अब कस्तो भन्दाखेरि तपाईँको उनीहरूको चाहिँ खास तपाईँको चाहिँ नि अब इच्छा होइन, चाहना चाहिँ के पाउनु भयो, के पाउनु भएको छ, केही छ तपाईँको?
छ छ छ छ एकदम छ।
तपाईँ त बोर्डर साइडतिर पनि बस्नु भएकोले हो।
म त लखनऊको नजिक छु, फेरि लखनऊको नजिक छु।
हजुर हजुर।
सरकारको एक्चुली जन्मोत्सवभन्दा अगाडि मैले भ्रमण पनि गराएको थिएँ, त्यसको पनि अध्यक्ष थिएँ। त्यो बेला मौसम सरकार लखनऊ पनि सवारी भयो, आदित्यनाथले निम्तै दिएर त्यो बेला सवारी हुँदा म पनि थिएँ त्यही होटलमा।
हजुर हजुर। ए हजुर, ए हजुर हजुर।
अनि के छ भने हेर्नुहोस्, एउटा कुरा म के भन्छु भने प्रश्न, राजालाई चाहिँ जब राजालाई हटाउने यिनीहरूले जब राजाले कदम चालेपछि यिनले चाहिँ भारतलाई नाकाबन्दी गर्दै राजालाई हटाइदिए भन्न यिनले हुने।
हजुर
अनि हामीले चाहिँ यो देशमा चाहिँ यो देशको पहिचानलाई राखिदेऊ न भन्न चाहिँ हामीले लबी गर्न नहुने।
हजुर।
हामीले के देशको कुभलो त छिटाएको छैनौँ नि,
हुन तपाईँ सङ्केत गर्नु खोज्नु भएको 47 सालको 45 सालको नाकाबन्दी भन्नुभयो होला, राजीव गान्धीको पालाको।
हजुर, त्यो बेला पनि अहिले पनि त सरकारले लिँदाखेरि पनि त यिनीहरूले भने गएर चाहिँ सुधार गएर भनेको नि यिनीहरूले नाकाबन्दी लगाइदियो भनेका हुन् नि 62 63को 61को बेलामा पनि
हुन त मधेसवादीहरू त उसमा के अरे अब त नो मेन ल्यान्डमा नै बसे होइन, उनीहरू त चाहिँ त्यही नै नो मेन्स ल्यान्डमै बसे उनीहरू त होइन।
बसे।
अब हामीले होइन, इन्डियाले होइन, हामीले चाहिँ रोक्या हो भनेर यिनीहरूले भने होइन। यस्ता खालका चाहिँ तपाईँको चाहिँ देशघातीहरू नै भनौँ होइन, लाई त अब पनि फेरि जनताले पत्याइरहेछन्, फेरि जनतै उनकै छन् कि, यो चाहिँ विडम्बना के हो भन्न खोजेँ मैले चाहिँ।
हजुर। अब यो चाहिँ विडम्बना के हो भने यिनीसित पैसा र सत्ताले गर्दाखेरि जनता किन्छन् के। अब बिचरा खान नपाउने विपन्न जनताहरू के गर्नु त्यहाँ, काम छैन, सबै फ्याक्ट्रीहरू बेचिसके, चाइनाले दिएका फ्याक्ट्रीहरू बेचेर खाए, अनि जनता काम छैन, बिचराहरू बेरोजगार छन्।
हजुर हजुर। बेचिसक्यो हजुर, बेचिसक्यो। अब त्यो त अब तपाईँको आइसक्यो। हजुर हजुर हजुर।
अनि यिनले लोभ दिन्छन्, ल 500 रुपियाँ राख, हाम्रो आन्दोलनमा हिँड, खसीको मासु खाऊ भने के गर्छन् ती बिचरा जनताहरू भन्नुहोस् न। अनि त्यस्तरी के लागेका हुन्, एउटा लोभ र लालचले।
हजुर हजुर।
भोलि परिवर्तन भने नि, मैले राजनीतिक परिवर्तन भने ती जम्मै जनताहरू यिनका विरुद्धमा हुन्छन्, यी भ्रष्टाचारी राष्ट्रघाती यी चाहिँ व्यभिचारीहरूको विपक्षमा हुन्छन्। ल यो ठोकुवा छ मेरो।
अब हुन त अहिले अलिकति अब अहिले चाहिँ अलिकति उनीहरूको चाहिँ यिनीहरूको चाहिँ कुरा चाहिँ अब त्यो नाकाबन्दीको कुरा पनि अहिले त अलिक प्रष्ट भएर आइसक्यो, कहाँ कसरी किन भएको रहेछ भन्ने कुरा अलिकति हामी पनि बुझ्दछौँ होइन, जान्दछौँ, हामीले अब नजिकबाट पनि हेरिरहेछौँ होइन। र अर्को कुरा के भने तपाईँको अबको आन्दोलन, अब यो जुन तपाईँको राष्ट्रवादी नागरिक समाजको जुन आन्दोलन छ, यो आन्दोलनमा तपाईँको कतिजना मान्छेहरू उतार्ने तपाईँको योजना छ हुन त मोटामोटी भनिरहनु भएको छ होइन, भने पनि एक्ज्याक्ट कति चाहिँ कति आकलन गर्नुभएको छ?
हजुर। अब म त भन्छु 2-3 लाख जनता उत्तर दिने हो भने परिवर्तन महाराजलाई चाहिँ मजबुर भएर सेना या राजालाई मजबुर भएर जनताको पक्षमा बोल्नुपर्छ। र अब राजाले चाहिँ संवाद पनि यिनीहरूसित गर्नुपर्छ त्योभन्दा अगाडि कि यो स्थिति नआओस् है, हेर अब जनताले यस्तो गर्दैछन् होइन। सत्याग्रह भनेको त ठुलो चिज हो नि, जस्तो भारतमा चाहिँ महात्मा गान्धीले गरेर उसलाई चाहिँ ब्रिटिसलाई झुकाएको होइन, त्यस्तै अब यो सत्याग्रहले त तिमी झुक्छौ, तिमी खतम हुन्छौ भनेर राजाबाट संवाद पनि सुरु गर्नुपर्छ।
हजुर हजुर
त्यो स्थिति नआओस्, धेरै जनता मर्ने पनि स्थिति हुनसक्छ भोलि।
हजुर हजुर।
त्यसकारण राजाले पहल छिटै गर्नु पर्यो, होइन भने अब चाहिँ नि देशमा चाहिँ नि भयावह स्थिति आउँछ। हामी चाहिँ नि यो सत्याग्रह चाहिँ 2-4 लाखै उतार्ने हाम्रो योजना छ।
अब कुरो त अलिकति डरलाग्दो कुरा आयो होइन। अब सत्याग्रह पनि तपाईँको अब हुन त अब मैले कतिपय विश्लेषकहरूसँग कुरा गर्दा पनि सत्याग्रहले पनि त्यति बेला अर्थ राख्छ जति बेला अब सत्तामा बस्ने मान्छेहरू केही संवेदनशील हुन् होइन। किन भन्दाखेरि यिनीहरू त्यस्तो संवेदनशील चाहिँ ता भएको चाहिँ मान्छेहरू चाहिँ होइनन्, बरु चाहिँ मान्छे मरे मर्छन् भन्न चाहिँ सक्छन् है। त्यति बेला मानवीय क्षति चाहिँ के होला तपाईँको अनुमानमा?
अब जनता उत्र्यो भने त मानवीय क्षति पनि हुनसक्छ, हेर्नुहोस् होइन, भोलि आवेशमा आएपछि जनताहरू हुनसक्छ, तर त्यो नहोस्, यिनको बुद्धि पलाओस्।
हजुर हजुर।
त्योभन्दा अगाडि नै महाराजसित संवाद गरून्, संवाद गरेर चाहिँ नि देशमा चाहिँ नि संवैधानिक राजतन्त्र जुन पहिले थियो 47 सालको संविधानमा त्यो होस्, त्यो यिनको बुद्धि चाहिँ नि पलाओस्।
हजुर। हुन त किन भन्दा मैले यो प्रश्न किन गर्नु पर्छ भने यिनीहरू चाहिँ अब हत्या हिंसाबाट आएका छन् होइन। किन भन्दा अब 17,000 मान्छे पनि त्यसै बेफाकमा मरे होइन, बेफाकमै मरे भनौँ न। अब त्यसको लागि केही अलिकति केही चाहिँ प्राप्त त भयो, बोल्न लेख्न होइन त होला होइन। अनि फेरि अब चाहिँ तपाईँ काङ्ग्रेसको पृष्ठभूमि पनि त्यस्तै छ। अब चाहिँ अब आन्दोलन विद्रोह गरेरै आएको, हतियार उठाएरै आएको होइन। त सामन्त काट्ने भनेर अब अहिलेको नेकपा चाहिँ अब एमाले टाइपका मान्छेहरू पनि आएकै हुन् होइन।
हजुर
त्यसले गर्दाखेरि हत्या हिंसा नहोला सत्याग्रहको सन्दर्भमा भनेर मैले चाहिँ भन्न खोजेको यो चाहिँ होइन।
हजुर।
त्यसलाई कसरी व्यवस्थित गर्न खोजिरहनु भएको छ भन्न खोजेको हो।
अब त्यसलाई त हामी अब मिटिङ गरौँला, सल्लाह गरौँला, त्यसलाई व्यवस्थित तरिकाले जानु पर्यो होइन, हत्याचार नहोस्, क्षति नहोस् होइन, त्यो हिसाबले अब हामी सोच्छौँ।
हजुर।
अब गर्दा गर्दै पनि अब क्षति हुन्छ भने अब हेर्नुहोस्, भारतमा पनि सत्याग्रहमा चाहिँ 40 लाख मान्छेलाई चाहिँ अङ्ग्रेजले मारेकै हो, मारेर के गर्यो, आखिर छोडेर जानु पर्यो देश।
हजुर हजुर।
त्यस्तै यिनले पनि भोलि मार्लान्, त के हुन्छ भने यिनकै सत्ता जान्छ, यिनीहरू भागेर जानुपर्छ।
यिनले आफ्नो जाने बिस्तर लिएर गए हुन्छ जहाँ जहाँ जाने हो। त्यस्ता हत्या हिंसा गरेपछि हेर्नुहोस्।
हजुर, म अलिक कार्यक्रमको अन्तिमतिर आएँ होइन, हाम्रो समय अलिकति 2 मिनट पनि बाँकी छ।
हजुर हजुर
र अब थोरै म व्यक्तिगत कुरा गरेँ, तपाईँ त कलाकार मान्छे होइन, फेरि अब जमानामा तपाईँ चाहिँ अब चाहिँ फेरि अब फिल्मको हिरो पनि अब भनौँ चलचित्रको हिरो पनि हुनुभएको, अब चाहिँ फेरि अब कसरी यो राजनीतिमा फ्याट्टै चाहिँ तपाईँ चाहिँ फेरि चाहिँ देखिन आउनुभयो?
हजुर हजुर। यो चाहिँ अब यो मेरो चाहिँ नि फिल्ममा कस्तो हो भने म अलिकता गानाहरू स्कुल कलेजमा अलि बढी गाना गाउने इनामहरू पनि पाउँथेँ स्कुल लाइफमा, अनि ड्रामाहरू गर्ने होइन, अनि क्याम्पसमा पनि गीत गुत गाउने त्यो सब सोख थियो।
हजुर हजुर हजुर। हजुर
अनि त्यो गर्दा गर्दा अब के भयो भने यो अब भनौँ न व्यक्तिगत लाइफ, मेरा साथीहरूले मलाई मेरो तारिफ गर्न लागे, तँ त शिव श्रेष्ठभन्दा राम्रो छस्, तँ पनि फिल्ममा खेल्न, तँ ह्यान्डसम छस् भन्नु मलाई त्यस्तो भन्न लाग्यो कि त्यो क्याम्पसमा।
हजुर। हजुर। ओहो।
त्यो बेला शिव श्रेष्ठबाट हिरो भएको। अनि त्यसले गर्दाखेरि मैले पनि यस्तै सोचेँ ल ठिकै छ, साथीहरूको इच्छालाई पुरा गरिदिउँ भनेर यसो कलाकारी लाइनमा गएको हुँ।
ए हजुर।
अनि त्यो चाहिँ खास मेरो चाहिँ पेसा हो, त्यसलाई चाहिँ अकुपेसन नबनाएर एउटा सोखको भावनाले र जनताले चिनुन् भनेर कि भुवन फलाना यस्तो हो भनेर त्यो हो।
ए हजुर। हजुर हजुर। हजुर हजुर।
त मलाई राजनीतिक भनेको चिज त मलाई सानैबाट हेर्नुहोस्, मेरो बुवा राजनीतिकमा, मेरो दाजु राजनीतिकमा, मेरो बुवा त प्रजा परिषदको चाहिँ उता कैलालीको त कमान्डरै हुनुहुन्थ्यो।
ए हजुर। जुन पार्टी अहिले त अब नामिनेसन छैन होइन, हजुर होइन, ल हुन्छ।
हजुर
अब जाँदा जाँदै हामीले चाहिँ अब नेपाली जनताहरूलाई होइन, जति पनि अब यो च्यानल हेरेर बस्नुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ एकदम छोटोमा एकदमै?
हजुर। अब हेर्नु मेरा नेपाली जनताहरू जो जसले यो देशलाई हिन्दू राष्ट्र हेर्न चाहन्छन् र राज संस्था, संवैधानिक राज संस्था चाहन्छन् भने आउनुहोस् हाम्रो चाहिँ कार्यक्रममा, सत्याग्रहमा हातोमालो गर्नुहोस् या कुनै पनि हामीले कार्यक्रम गर्छौँ त्यो बेला आइदिनुहोस् होइन। र यो मेरो 10 औँला जोडेर बिन्ती छ राष्ट्रवादी जनताहरूलाई र देशको यसैमा भलाइ छ।
हुन्छ, हस् त, यहाँ आइदिनु भयो, आफ्नो समय दिनुभयो, यहाँ चाहिँ विशेष धन्यवाद छ।
ल हजुरलाई पनि हजुरको यो हलमार्क टिभीले मेरो चाहिँ यो सार्वजनिक कुरा राख्ने मौका दिनुभयो, यसमा पनि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you.